हामीले जुन भर्ब लगाएर क्वेसन सोधिएको छ त्यही भर्ब लगाएर आन्सर गर्ने भिडियोमा यो कमेन्ट गर्नुभएको छ साथीले। के भनेको होला यस्तो भन्नुभएको छ भने गएर त्यो मेरो भिडियो हेर्नुहोला। नेटिभ पोर्चुगिजहरू जस्तो गरेर कसरी आन्सर गर्ने कुनै पनि क्वेसनको भनेर बनाएको भिडियोमा हो। Já vi भन्न मिल्छ भनेर सोध्नुभएको छ। त्यसमा मैले एउटा इक्जाम्पल दिएको छु। Viste o meu vídeo no YouTube, मेरो भिडियो युट्युबमा हेरौ भनेर सोधेको क्वेसनमा मैले vi भनेर आन्सर गर्न सकिन्छ sim भन्नुभन्दा भनेकोमा गर्नुभएको छ। यो já vi भन्नै नमिल्ने चाहिँ होइन, तर अलिकति सुइटेबल हुँदैन यो केसमा चाहिँ है। किन भन्दा já vi भनेर आन्सर गर्न कस्तोमा मिल्छ भन्दाखेरि कुनै पनि क्वेसन já viste भनेर गरेको हुन्छ नि, जस्तो मैले त्यही क्वेसन já viste o meu vídeo no YouTube भनेर सोधेको भए हेरिसक्यो भन्दाखेरि अँ हेरिसकेँ भन्ने हुन्छ होइन। मैले हेऱ्यौ भनेर भन्दा अँ हेरेँ हुन्छ। देख्नुभयो, हजुरले vi मात्रै भन्नुभयो भने हेरेँ भन्ने हुन्छ, किन भन्दा मैले क्वेसन हेर्नुभयो भनेर गरेको छु नि त। अब मैले क्वेसन गर्दाखेरि नै हेरिसक्नुभयो भनेर गरेको छु भने हजुरले आन्सर गर्दाखेरि पनि अँ हेरिसकेँ भनेर भन्दाखेरि já viste, já viste o meu vídeo no YouTube भनेर सोधेको भए चाहिँ हजुरले já vi भन्न मिल्थ्यो। मिल्थ्यो मात्र होइन, त्यो एक्चुअली करेक्ट हुन्थ्यो होइन। त्यसैले देखिहाल्नुभयो डिफ्रेन्स। हजुरलाई já viste भनेर सोधेको छ भने já vi भन्न मिल्छ भनेदेखि viste मात्रै भनेर भनेको छ भनेदेखि vi भनेर आन्सर गर्न सक्नुहुन्छ। Beijo.